दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विकास निर्माणको काम मात्रै गर्दैन, जनचाहना अनुरूप र उमेर अनुसारका नागरिकले चाहेका आवश्यकताका आधारका कार्यक्रमहरू पनि आयोजना गर्ने गर्दछ। त्यसमाथि पनि खेलकुदलाई महानगरपालिकाले विशेष प्राथमिकतामै राख्दै पनि आइरहेको छ। विभिन्न क्षेत्रमा काम गर्ने खेलाडीहरूलाई सम्मान गर्ने काठमाडौँ महानगरपालिकाले नियमितता नै गरिसकेको अवस्था छ। तर यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 22ले मिस्टर काठमाडौँ महानगरपालिका प्रतियोगिता गर्नुभएको छ। यो दोस्रो संस्करण हो। यो विषयमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको पत्रकार सम्मेलनसँग सन्दर्भित सामग्री अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को आयोजनामा जेठ 29 र 30 गते दोस्रो महानगर स्तरीय बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता आयोजना गर्ने भएको छ। व्यायाम गरौँ, स्वस्थ रहौँ, स्वास्थ्यका लागि व्यायाम भन्ने नारासहित वडा नम्बर 22 ले बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता आयोजना गर्न लागेको हो। कार्यक्रमका बारेमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनले रोग लागेर अस्पतालका ढोका चहार्नुभन्दा समयमै खेलकुदमा सरिक भई स्वस्थ जीवनयापनका लागि यस्ता कार्यक्रम अपरिहार्य हुने बताउनुभयो।
रोग लागेपछि रोगको उपचारमा समय श्रम खर्चिनुभन्दा पनि रोग लाग्नबाट बचाउन हेल्थ प्रमोसनतिर हाम्रो ध्यान आकर्षण भएको छ र त्यही भएको कारणले हामी स्वास्थ्य चौकी अस्पतालभन्दा पनि खेल मैदानहरूमा र व्यायामतिर समुदायलाई र महानगरवासीलाई उत्प्रेरित गर्नुपर्छ भन्ने कुरामा अघि बढेका छौँ। त्यही भएको कारणले महानगरको केन्द्रीय बजेट र हाम्रो हरेक वडामा आजभोलि यो खालको प्रयास भएको छ।
अध्यक्ष महर्जनले भौतिक पूर्वाधारका विकाससँगै खेलकुद क्षेत्रको स्तर वृद्धि गर्न खेलकुद मैदान निर्माणमा सरिक हुनेदेखि गत वर्षबाट वडा कार्यालयको आयोजनामा मिस्टर महानगर प्रतियोगिता सुरु गरिएको र प्रतियोगितामा विजेताहरूलाई यस वर्ष नगद पुरस्कार राशि समेत बढाएर खेलाडीहरूको मनोबल बढाउन मद्दत गर्न खोजेको अपेक्षा राख्नुभयो।
आगामी वर्षमा बजेट बनाउँदै गर्दाखेरि अझ बढी बजेट थपेर शारीरिक सुगठनलाई अझ भव्य रूपमा गर्नुपर्छ भन्ने तयारीमा लाग्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले विगतको वर्षमा भन्दा पनि बढी बजेट थपेर अहिले गर्न लागेको छौँ। हाम्रो वडा समितिले महानगर भौतिक पूर्वाधार विकासमा मात्र होइन, शिक्षा र स्वास्थ्यमा मात्र होइन र विशेष गरी स्वास्थ्य क्षेत्रमा रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्नबाट बचाउनुपर्छ र बच्नुपर्छ भन्ने मेसेज दिन चाहन्छौँ।
गत वर्ष भएको पहिलो संस्करणमा पुरुषतर्फ मात्र प्रतियोगिता गराएको थियो भने यस वर्ष महिलातर्फ एथलेटिक्स फिजिक्समा समावेश गराएको छ। पत्रकार सम्मेलनमा नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघका अध्यक्ष सुरेश सुवेदीले यस प्रतियोगिताका बारेमा थप स्पष्ट पार्नु भएको छ।
गत वर्ष कस्तो खालको खेलाडीले यो प्रतियोगितामा भाग लिन पाउने नपाउने भन्ने एउटा अन्यल थियो। सर्ट टर्म भएको भएर अन्यलताको कारण कतिपय खेलाडीहरूले तयारी पनि गर्न पाउनु भएको थिएन। त्यसलाई पनि मध्यनजर गर्दै अब आउने प्रतियोगितामा त्यसको लागि पनि हामीले खेलाडीहरूलाई समय दिई यथाशक्य हामीले धेरै खेलाडीहरू यो प्रतियोगितामा सहभागिताको लागि तयार हुनुहोस् भन्ने उद्देश्यले हामीले यो 6 महिना अगाडि नै यसबारे जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलन गरेको छौँ।
नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघको सहकार्य तथा काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघको प्राविधिक सहयोगमा हुने प्रतियोगितामा पुरुषतर्फ विभिन्न विधामा प्रतिस्पर्धा हुनेछ, जसमा 6वटा तौल समूह, 2वटा स्पोर्ट फिजिक्स र एउटा ओभरअल प्रतिस्पर्धा गरी जम्मा 9 विधामा प्रतिस्पर्धा हुने भएको छ। पुरुषतर्फ तौल समूह अन्तर्गत 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 भन्दा माथि तौल समूहमा प्रतिस्पर्धा हुने भएको छ भने स्पोर्ट्स फिजिक्स अन्तर्गत 170 सेमी भन्दा माथि र 170 सेमीसम्मको दुई विधामा प्रतिस्पर्धा हुनेछ। प्रतिस्पर्धाका विजेता खेलाडीहरूलाई दोस्रो मिस्टर महानगरको टाइटल सहित नगद रु 5 लाख ट्रफी दिने पत्रकार सम्मेलनमा जानकारी गराएको थियो। आगामी जेठ 29 र 30 गते हुने प्रतियोगितामा भाग लिन चाहने व्यक्ति काठमाडौँ महानगरपालिकाभित्र स्थायी वा अस्थायी बसोबास गरेको हुनुपर्ने मापदण्ड तोकिएको छ।